आजको ग्रामरमा छौँ हामी भिएसटीसँग किते मुने भन्ने ग्रामर छौँ है। भिएसटीसँग गीते मुने हो, खासमा चाहिँ हामीहरूले उच्चारण किते मुने भनेर गर्ने गर्छौँ भने जसको अर्थ चाहिँ एकोले अथवा एको कारणले हुन्छ भने नाउनसँग ते मुने भनेको चाहिँ को कारणले भन्ने अर्थ दिन्छ है। भिएसटीसँग चाहिँ किते मुनेको प्रयोग हुन्छ भने नाउनसँग चाहिँ ते मुनेको प्रयोग हुन्छ। दुइटैले चाहिँ कारण देखाउनको लागि नै प्रयोग गर्ने गर्छन्। ल हेरौँ है, यसको सामान्य परिभाषा हेरौँ। वाक्य है, पहिलो वाक्यमा भएको कारणले है, पहिलो वाक्यमा कुनै कारण भएको छ, त्यो वाक्यले चाहिँ दोस्रो वाक्यमा यदि नकारात्मक अथवा सकारात्मक असर पार्छ अथवा त्यो वाक्यको कारणले गर्दा चाहिँ दोस्रो वाक्यमा चाहिँ यदि तपाईँको नेगेटिभ अथवा पोजिटिभ दुइटै रिजल्ट आउन सक्छ, त्यो रिजल्ट देखा परेमा चाहिँ हामीहरूले किते मुनेको प्रयोग गर्न सक्छौँ भन्छ है। पहिलो वाक्यको कारण जुनसुकै कारण होस् है, तपाईँको सामान्य कारण होस्, प्राकृतिक कारण होस्, फरक चाहिँ पर्दैन, तर पछाडि जुनसुकै पनि रिजल्ट आउन सक्यो है। ल अब एक दुईवटा वाक्यहरू हेरौँ। मम्मी आफू किते मुने भन्छ है। मम्मी आफू किते मुने भनेको चाहिँ शरीर दुखेकोले अथवा शरीर दुखेको कारणले पनि भन्न सक्नुभयो। शरीर दुखेकोले फेङ्गोने खायो अस्पताल जान्छु भन्छ है। शरीर दुखेकोले अस्पताल जान्छु भन्छ। त्यस्तै गरी अर्को पनि हेरौँ। थोफिक सियमुल इत्किते मुने भन्छ है। थोफिक सियमुल इत्किते मुने भनेको चाहिँ टपिक परीक्षा भएकोले है, टपिक परीक्षा भएकोले यलसिमी खोङ्गु हेया दोयो भन्छ है। मेहनतसँग अध्ययन गर्नुपर्छ भनेर चाहिँ भनेको छ है। के त भन्दा पहिलो वाक्यमा हेर्नुहोस् त, थोपिक इक्जाम है, टपिक इक्जाम भएकोले है के त एलसिमी खङ्गुयामनिदा भनेको मेहनतसँग अध्ययन गर्नुपर्छ भन्छ। अब अध्ययन गर्नुपर्ने कारण के त, अध्ययन किन गर्ने भन्दाखेरि टपिक इक्जाम भएको कारणले गर्दा भने पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा चाहिँ रिजल्ट नै देखाएको भेटाउँछौँ है। त्यस्तै गरी अर्को हेरौँ, खामगीते मुने, यहाँमा चाहिँ नाउनसँग लागेको छ। खामगीते मुने भनेको चाहिँ रुगाखोकी, यो किते मुने होइन है, यो खामगी भनेको छुट्टै रुगाखोकी भन्ने हो है। खामगी भनेको रुगाखोकी, यसमा चाहिँ ते मुनेको प्रयोग भएको छ। खामगीते मुने भनेको चाहिँ रुगाखोकीको कारणले होइसाई मोत खासयो भनेको चाहिँ कम्पनीमा जान सकेन। यसमा चाहिँ हामीहरूले नेगेटिभ रिजल्ट देख्न सक्छौँ है। त्यस्तै गरी अर्को हेरौँ, खोसोक एल्छारुल थाकिते मुने भन्छ। खोसोक एल्छारुल थाकिते मुने भनेको चाहिँ केटिएक्स रेल अथवा यसलाई चाहिँ हामीहरूले एक्सप्रेस रेल भनेर पनि भन्न सक्छौँ, बुलेट ट्रेन पनि भन्न सक्छौँ है। बुलेट ट्रेन चढेकोले होइसाई इल्चिक थोचाक हेयो भनेको चाहिँ थोचाक हेस्सयो है, थोचाक हेस्सयो भन्न मिल्यो यहाँनिर, थोचाक हेस्सयो है, थोचाक हेस्सयो भन्नुहोला। के त भन्दा तीव्र गतिको रेल अथवा तपाईँलाई एक्सप्रेस रेल अथवा बुलेट ट्रेन चढेकोले कम्पनीमा चाँडै पुगेँ भनेको है। थोचाक हेयो भएको रहेछ, थोचाक हेस्सयो बनाउने साथीहरू है। यसलाई मैले सानो सुधारिहालेँ है, थोछाक हेस्सयो बनाउने। ल ल साथीहरू, यसलाई 2 मिनटमा सरस्वती सार्नुहोस्। त्यसभन्दा पछि एक दुईवटा क्वेसनहरू चाहिँ हामीहरूले अभ्यास गर्छौँ। सार्नुभन्दा पहिला राम्रोसँग बुझ्यौ कि नै यसको बारेमा मलाई जानकारी दिन्छ साथीहरू। म्यासेज गरौँ, बुझ्यौ कि नै? ए म्यासेज गर्नु त यो कस्तो छ है, हामीहरूले जुन तरिकाले हामीले निकाउ निकाहरू पढेको छौँ नि स्याम त्यस्तै हो है। तर यसमा चाहिँ सेयो उसियोले बसिदा उसिदाले वाक्यको प्रयोग गर्न मिल्दैन है किते मुनेमा। यसलाई स्क्रिनसट गर्नुहोस् अनि दुईवटा क्वेसन चाहिँ अभ्यास गर्नको लागि मैले तपाईँहरूमा चाहिँ प्रस्तुत गर्छु है। यो दुईवटा क्वेसनलाई 2 मिनटमा अभ्यास गर्नुहोस्, अरूलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है साथीहरू। ल ल साथीहरू, अब एन्सर चेक गर्नुहोस् त। ए एन्सर सिट हेरौँ सम्पूर्ण साथीहरूले। ल एन्सर चेक गर्नुहोस् त।
साथीहरूले एन्सर चेक गर्दै गर्नुहोस् है। सिंहमी नभएर सिंहमूल है। ल अब यता हेर्नुहोस्, मिहिनेतसँग भन्ने बित्तिकै यल्सिमी भइहाल्यो है। अनि अध्ययन गरेकोले भनेको चाहिँ खङ्बु हाकिते मुने अध्ययन गरेकोले परीक्षा पास गरे भनेको सिंहमूल हाप्खे खेस्सयो है, सिंहमूल हाप्के खेस्सयो है। त्यस्तै गरी पानी परेकोले भन्छ फिगा ओकिते मुने पानी परेकोले बाटो चिप्लो छ भनेको चाहिँ खिरी मिकुरा भयो भन्ने, खिरी मिकुरा भयो। यो ग्रामरमा कुनै नबुझेको कुरा छ भने सोध्नु साथीहरू है। र साथीहरू मेसेज गर्नुहोस्, सोध्नुहोस् है, नबुझेको कुरा कुनै छ। अरू साथीहरूले पनि मेसेज गर्नु पर्यो है। दुईजनाले मात्र हो, अरू साथीहरू ल ठिक छ है। त्यसो भए एक स्टेप अगाडि बढेँ म, ओके। ल अर्को छ हाम्रो भिएसटीसँग न अथवा उन तक्कुने अथवा थक्कुने भनेर भन्न सक्छौँ है, जसको अर्थ एको कारणले अथवा एको कृपाले भनेर भन्ने गर्छ है। भिएसटीसँग न अथवा उन थक्कुने अथवा तक्कुने भनेको चाहिँ एको कारणले अथवा एको कृपाले नाउनसँग चाहिँ थक्कुनेको प्रयोग गरिन्छ, जसको अर्थ को कृपाले भन्ने हुन्छ है। नाउनसँग चाहिँ थक्कुनेको प्रयोग गरिन्छ है। र अब साथीहरू यसको परिभाषा हेरौँ। पहिलो वाक्यमा भएको कारणले है, पहिलो वाक्यमा भएको जुन कारण हुन्छ त्यो वाक्य दोस्रो वाक्यमा है, पहिलो वाक्यमा भएको कारणले दोस्रो वाक्यमा यदि तपाईँहरूले सकारात्मक रिजल्ट देख्नुहुन्छ, यानि कि पोजिटिभ रिजल्ट देख्नुहुन्छ, सकारात्मक परिणाम देख्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ हामीहरूले न अथवा उन तक्कुनेको प्रयोग गर्न सक्छौँ भन्छ है। ल अब हेर्नुहोस् त, भिएसटी को अन्तिममा फाच्छिम छ भने उन तक्कुने, यदि फाच्छिम छैन र रले अन्त्य भएको छ भने न तक्कुनेको प्रयोग गर्छौँ है। अब नाउनसँग त एउटा मात्र भएको कारणले गर्दा हामीहरूले छुट्याउन अवस्था कन्डिसन हेर्न चाहिँ आवश्यक परेन, तर न अथवा उन तक्कुनेमा चाहिँ फाच्छिम छ उन तक्कुने, फाच्छिम छैन र र इन्डिङ छ भने न तक्कुनेको प्रयोग गर्ने है त। ल अब एक दुईवटा वाक्यहरू हेरौँ साथीहरू। 선생님이 शिक्षकज्यूले छाल खारुछिन 덕분에 राम्रोसँग सिकाइदिनु भएकोले अथवा सिधा सिकाइदिनु भएको कारणले हाङ्गुग सियमुल भनेको कोरियन भाषा परीक्षा हाफ्के खेसयो पास गरे। अब हेर्नुहोस् त, कुन कारणले? शिक्षकजीले चाहिँ राम्रोसँग पढाइदिएको कारणले गर्दा है, सिकाइदिएको कारणले गर्दा कोरियन भाषा चाहिँ पास गरे भने हेर्नुहोस् त, अब पास गर्नु भनेको त पोजिटिभ रिजल्ट हो है, त्यस कारणले गर्दा रिजल्ट पोजिटिभ हेर्न पर्यो थक्कुनेको लागि है। त्यस्तै गरी हेरौँ, छिङ्गुगा थोवा जुन तक्कुने भन्छ है, साथीले सहयोग गरिदिएकोले अथवा सहयोग गरिदिएको कृपाले इरी पाल्ली कुन्ना सहयोग काम छिटै सकियो भन्छ है। साथीले चाहिँ सहयोग गरिदिएको कृपाले अथवा सहयोग गरिदिएको कारणले काम छिटै सकियो अथवा चाँडै सकियो भनेर चाहिँ भन्न सकिन्छ। अर्को हेरौँ, आन्जन वारुल सिनुन थक्मुने भन्छ है। आन्जनवा भनेको चाहिँ सुरक्षित बुट अथवा सुरक्षित जुत्ता सिनुन तक्मुने लगाइएको कारणले थाछिजी आना सुनिदा भनेको चोट लागेन भन्छ है। के को कारणले भन्दाखेरि सुरक्षित जुत्ताको कारणले गर्दाखेरि चाहिँ चोट लागेन। चोट नलाग्नु भनेको राम्रो पक्ष हो नि साथीहरू है। चोट नलाग्नु भनेको राम्रो पक्ष हो, त्यस कारणले गर्दा पोजिटिभ पक्ष भएको कारणले गर्दा यसमा पनि तक्मुनेको प्रयोग गऱ्यौँ है। त्यस्तै गरी अर्को हेरौँ, खेङ्गुङ्गी तक्मुने। अब खेङ्गुङ्गी भनेको जोत्ने ट्र्याक्टरको 덕분에 भनेको कृपाले अथवा कारणले पनि भन्न सक्छौँ। फाथुल खाल्गी सुयसयो भनेको चाहिँ बारी जोत्न सजिलो भयो। गिस्विप्ताबाट गिसुई असयो भन्ने आयो है। स्विप्ताबाट सुई वसयो, सुई असयो भन्दा पनि सुई वसयो, सुई वसयो भनौँ है। ल यसमा चाहिँ सुई असयो भन्दा पनि सुई वसयो है, सजिलो भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। ल साथीहरू, यसलाई स्क्रिनसट गराउनुहुन्छ सम्पूर्ण साथीहरूले। त्यसभन्दा पछि हामीहरूले दुईटा क्वेसन अभ्यास गर्छौँ। ल यदि यसमा नबुझेको कुनै छ भनेपछि मलाई मेसेज गर्दा हुन्छ है साथीहरू। नबुझेको कतै छ है, कुनै मिनिङ चाहिँ अब नबुझेको खालको छ भनेपछि मलाई तपाईँले साथसाथै के गर्न सक्नुहुनेछ त, मेसेज गर्न सक्नुहुनेछ कन्फ्युजन छु भनेर है। नभए चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। ल अब यतिकैमा मैले दुईवटा क्वेसनलाई अभ्यास गर्नको लागि पनि तपाईँहरूमा चाहिँ प्रस्तुत गरेँ। ल 2 मिनटमा यो क्वेसनहरूलाई चाहिँ सोल्भ गरेर राख्नुहोस् है त, सोल्भ गर्नुहोस् त। साथीहरूले एन्सर चेक गरौँ है। ल सरी, फेङ्गन बी गा लगाउने है। ल हेर्नुहोस् त, मेसिनको कारणले भन्छ है। हजुर, आज पनि 40 मिनटकै रहेछ है, त्यही लिङ्क सेन्ड गरिदिनु सरले। ल यता हेर्नुहोस् त, मेसिनको कारणले भन्ने बित्तिकै खिगे तकुने, खिगे तकुने भनेको मेसिनको कारणले, इरी भन्ने काम भनेको इरी चाँडै सकियो भनेको चाहिँ पाल्ली कुन्नासयो अथवा एल्ची कुन्नासयो पनि भन्नु मिल्यो। पाल्ली कुन्नासयो भनेर भन्दा झन् सजिलो है, छिटै सकियो अथवा चाँडै सकियो भन्ने। त्यस्तै गरी स्वास्थ्य बिमा दर्ता गरेको कारणले भनेको खङ्गाङ फुवामुल खाइ भान तकुने है। स्वास्थ्य बिमा दर्ता गरेको कारणले अब अस्पताल शुल्क कम तिरे भनेको चाहिँ फेङ्गोन बी गा भन्ने है। कम हुनुबाट कम तिरे भनेको यो एक्जाक्टिभ भएको कारणले गर्दा इरगाको प्रयोग गरिएको है, एडिजे भएको कारणले गर्दा। ल कम तिरे भनेको चाहिँ छगुन नेसयो, नेसयो भन्ने, छगुन नेसयो भनेको चाहिँ कम तिरे भनेर चाहिँ भन्न सक्नुहुन्छ। ल साथीहरू, यसमा नबुझेको कुरा कतै छ भनेर चाहिँ भन्नुहोस् है, कतै नबुझेको छ भने भन्नुहोस्। किते बुने र थकुनेमा नबुझेको छ कतै?